फेरि अब हामी अर्को टुल्समा जान्छौँ। ओके, अर्को टुल छ यसै भित्रको सब टुल रोलिङ एडिट टुल हैन, जसलाई हामीले सर्टकट की एन पनि प्रेस गर्न सक्छौँ। यसमा जाउँ। अब यसले पनि तपाईको एडिट नै हो गर्ने, तर हेर्नुस् है यो दुईटा फुटेज छ, सेम फुटेजमा हामी काम गरौँ, तपाईलाई बुझ्न पनि सजिलो होला। सेममा केटी यसरी घुमेको छ र केटा ठ्याक्कै मुभ भएको छ हैन। अब यसरी मैले यो रोलिङ एडिट टुल सिलेक्सन गरिसकेपछि यहाँ मैले यसरी बिचमा प्रेस गर्छु। प्रेस गरेपछि दुईटै फुटेजको टाइम कोडहरू तपाईले देख्न सक्नुहुन्छ। एउटा 21:12 छ लेफ्टको, राइटको चाहिँ कति छ 14:11 छ, 14:11 छ, अर्को चाहिँ 21:12 छ हैन। अब यसलाई मैले लेफ्ट ह्यान्ड साइडतिर ताने भने है अथवा राइटतिर ताने भने तपाईले देख्न सक्नुहुन्छ कता लेफ्टको फुटेज काटेर राइटको फुटेजलाई ल्याएर राख्ने हो भने तपाईले लेफ्टतिर सार्न पर्यो। हेर्नुहोस् है, लेफ्टतिर सार्दै जाँदा घट्दैछ हैन, राइटतिर सार्दै जाँदा पनि घट्दैछ। किन भन्दाखेरि किनकि दुईटा फुटेजको टाइम कोड चाहिँ चेन्ज भइरहेको छ हैन, एउटाको कट भएर अर्काको चाहिँ के हुन्छ एड हुन्छ हैन। त्यसरी मैले यहाँ ल्याएर छोडेँ, ल केटी यहाँ हेर्नुहोस् है, फेरि एकचोटि फेरि सुरुदेखि गरौँ तपाईँले बुझ्न सजिलोको लागि। हामी यो टुलमा छौँ, ओके, रोलिङ एडिट टुलमा। ल हेर्नुहोस् है, यो फुटेजमा केटी यसरी घुमेको छ, यो फुटेजमा केटा चाहिँ यसरी मुभ भएको छ हैन, यो हात यसरी लैरहेको छ। अब मैले यसरी बिचमा प्रेस गरिसकेपछि यसरी लेफ्ट ह्यान्डसित साइडतिर ड्र्याग गर्दाखेरि केटी हेर्नुहोस् है, केटी घुमेको थियो, केटा चाहिँ यसरी मुभ हुन लागेको थियो। केटीलाई मैले घुमेको भन्दा अलि अगाडि लान चाहन्छु, यहाँ यो डान्स स्टेपबाट केटा चाहिँ अझै अगाडि आउँछ, केटी चाहिँ पछाडि आयो, मतलब केटीको भएको फुटेज चाहिँ पछाडि आयो हैन, कट भयो, केटाको चाहिँ अगाडि आयो। मैले यहाँ ड्र्याग गरेँ भने अब हेर्नुहोस् है, केटी यहाँदेखि डान्स सुरु भयो, केटा यहाँ सुरुदेखि सुरु भयो बल्ल, किनकि केटाको भएको फुटेज चाहिँ अगाडिको हेड आयो बढी हैन, हामीले त्यसलाई बढी ल्यायौँ र केटीको चाहिँ हामीले कट गर्यौँ। अब यहीलाई हामीले राइट साइडतिर ड्र्याग गर्यो भने केटीको चाहिँ पछाडिको भाग आउँछ हैन, फुटेज केटी भएको फुटेज चाहिँ पछाडिको भाग आउँछ भने केटा भएको फुटेजको चाहिँ अगाडिको भाग काटेर पछाडि आउँछ। जस्तै यहाँ जाउँ, यो टुल हाम्रो अलरेडी सिलेक्सन छ, यहाँ क्लिक गरौँ र मैले चाहिँ राइट साइडतिर ड्र्याग गर्छु। ल हेर्नुहोस् है, केटी चाहिँ नाचेर पनि पोजिसन आइसक्यो, केटा चाहिँ आउट भइसक्यो हैन, यसरी आउट भइसक्यो। यो आउट हुँदा चाहिँ ल मैले यहाँसम्म राख्छु, यहाँसम्म राख्दा केटीहरू अघि कहाँसम्म थियो, हो यहाँसम्म थियो केटी हैन, तर केटीको पछाडिको फुटेज पनि आइसक्यो र यो चाहिँ केटा अगाडिको मुभमा थियो तर यहाँ चाहिँ हिँडिसकेको आइसक्यो। बुझ्नुभयो? यो टुलले तपाईँलाई के सहयोग गर्यो भन्दाखेरि हाम्रो अगाडिको टुलले, यो टुलले चाहिँ हाम्रो अगाडिको योभन्दा अगाडि प्रयोग गरेको टुलले चाहिँ हामीलाई एउटा मात्रै कट गर्यो, अर्को चाहिँ सेम राख्यो। यो टुलले चाहिँ हाम्रो दुइटै कट गर्यो, दुइटै कट गरेर मर्ज पनि गर्यो हैन। हाम्रो यहाँ यो दुईटा फुटेजको बिचमा ग्याप छ र छैन हैन। अर्को तरिकाले गर्यो भने हाम्रो यसरी कट गरेपछि हामीले यसरी चाहिँ यहाँ मर्ज गर्नु पर्थ्यो, यसले त्यो मर्ज पनि गर्न परेन र यसले चाहिँ दुइटै फुटेज, अगाडिको फुटेजको केही भाग काट्ने, पछाडिको फुटेजको केही भाग काटेर दुईटालाई एकैचोटि मर्ज गर्नको लागि यो टुल चाहिँ हामीले युज गर्न सकिन्छ, रोलिङ एडिट टुल। हामी अर्को टुलमा छौँ, यो थर्ड टुलमा रेड स्ट्रेच टुल। यसलाई चाहिँ हामीले सर्टकट कीको लागि आर पनि प्रेस गर्न सक्छौँ। म यसमा जान्छु र यो दुईटा फुटेज छ हैन, जस्तै यो हेर्नुहोस्, यो फुटेजलाई मैले यसलाई यसरी ताने भने यता लेफ्ट साइडतिर हैन, एरो चाहिँ रेड चाहिँ कर्नर चाहिँ यता फर्केको छ, यसलाई मैले यसरी सारेँ भने सानो गरौँ, यसलाई यसरी सारेँ भने यो फुटेज सानो भयो तर फास्ट भयो, देख्नुभयो? यो फास्ट र स्लो गर्नको लागि यो हामीले युज गर्न सक्छौँ। जस्तो यो फुटेजमा जाउँ एकचोटि, यो फुटेजमा यसलाई यसरी मैले तानेँ भने यो के हुन्छ, स्लो हुन्छ। हेर्नुहोस्, फास्ट र स्लो गर्नको लागि यो टुलको नाम के, रेड स्ट्रेच टुल, जसलाई सर्टकट की आर पनि प्रेस गर्न सकिन्छ। यसबाट हामीले चाहिँ स्लो मोसन र फास्ट स्पिडमा हामीले गर्न सक्छौँ। यसको तरिका अरू पनि छ साथीहरू, जस्तै म तपाईँलाई देखाउन चाहन्छु। जस्तै यो फुटेजमा जाउँ, अहिले चाहिँ यो चाहिँ नर्मल स्पिडमा छ, यसलाई हामीले राइट क्लिक गरेर यहाँ स्पिड ड्युरेसन छ हैन, यसमा गएर यो हाम्रो चाहिँ 100मा छ, 100 हुन्छ किनकि नर्मल स्पिडमा। यसलाई हामीले 50मा राख्यो भने के हुन्छ, फुटेज चाहिँ स्लो भयो हैन, हाई स्पिड भयो हैन। अब यसैलाई मैले फेरि कन्ट्रोल जेड गरेर यसलाई मैले 300मा राखेँ भने फुटेज चाहिँ सानो भयो र स्पिड चाहिँ फुटेजको स्पिड चाहिँ बढी भयो हैन, फरवर्ड भयो। यसरी दुईटा तरिकाले हामीले गर्न सकिन्छ। यो राइट क्लिक गरेर जानु र यसको सर्टकट की कन्ट्रोल are गर्नु, पहिला यो फुटेजलाई सिलेक्सन गर्नु अनि कन्ट्रोल are गरिसकेपछि सेम डायलग बक्स हामीले अगाडि देख्न सक्छौँ, यहाँ हामीले काम गर्न सक्छौँ हैन। यो भयो अर्को टुल हैन। यसै गरी अब हामी अर्को टुलमा जाँदैछौँ। यो टुलको सकियो, यसको तिनटा। अब हामी यो ब्लेडको आइकन छ, रेजर टुल, जसलाई हामीले सी पनि प्रेस गर्न सक्छौँ। यसरी सी प्रेस गरिसकेपछि यो टुल चाहिँ सिलेक्सन हुन्छ, यसलाई काट्ने काम गर्छ साथीहरू। जस्तै मलाई यति फुटेज चाहियो, अरू फ्याँकिदिन पर्यो भने यो टुल सिलेक्सन गर्ने, यहाँ यो कर्सर भएको ठाउँमा यसरी कट गर्ने हैन, अनि सिलेक्सन टुलमा जाने, यसरी यो सिलेक्सन गर्ने, यसलाई डिलिट गर्ने। यसरी कट गर्नको लागि हामीले यो टुल युज गर्छौँ हैन। अब हामीले यो टुलको बारेमा पनि जानिसक्यौँ। अब यसको सर्टकट कीको लागि सी भयो र अर्को तरिकाले तपाईँले डाइरेक्ट कट गर्न चाहनुहुन्छ भने यो कर्सर तपाईँलाई कुन यो फुटेजको कुन भाग काट्न मन छ यो कर्सरलाई त्यहीँ राख्नुहोस्। जस्तै मैले मानौँ यो केटीहरू ठ्याक्कै यहाँ घुम्न लाग्दाखेरिको फुटेज चाहिँ काट्न चाहन्छु भनेपछि यो कर्सर जहाँ छ त्यसमा कन्ट्रोल के गर्नुहोस्। कन्ट्रोल के गरिसकेपछि यो अलरेडी कट भयो, यी दुईटा भयो। अब यसलाई चाहिँ तपाईँले डिलिट गरेर यति मात्रै राख्न सक्नुहुन्छ हैन। यो तरिकाले सर्टकट की पनि युज गर्न सक्नुहुन्छ। अब अर्को रहेको छ यो स्लिप टुल है, जसलाई हामीले सर्टकट कीको लागि वाई पनि प्रेस गर्न सक्छौँ। ओके, मैले चाहिँ वाई प्रेस गर्छु। ओके, why shortcut की म यहाँ गएँ। त्यसपछि तपाईँले हेर्नुहोस् है, मैले यहाँ यसरी ड्र्याग गरिसकेपछि तपाईँले यहाँ दुईटा टाइम कोड देखाउँछ हैन, दुईटा टाइम कोड हेर्नुहोस् है। यहाँ सुरुमा के छ, सुरुको फ्रेममा के छ तपाईँले हेर्नुहोस्। सुरुको फ्रेममा यो केटीहरूको बाल यस्तो छ, यो पोजिसनमा छ भनेपछि लास्टको फ्रेममा के छ, केटीहरू नाचेर सकिसकेको छ भनेपछि यो टुलले हामीले यसरी ड्र्याग गरिसकेपछि हेर्नुहोस् है, ल हेर्नुहोस्, सुरुको फ्रेमको थम्बनेल र लास्टको फ्रेमको थम्बनेल यहाँ देखाइरहेको छ। सुरुको हाम्रो 8:38मा छ, सेकेन्डको इन्डिङको 22:45मा छ। अब यसलाई हामीले यसरी ड्र्याग गर्दाखेरि सुरुको यहाँदेखि सुरु हुन्छ र लास्टको चाहिँ यहाँ गएर एन्डिङ हुन्छ भनेर देखाएको छ। अब यसरी छोडिदियो भने हेर्नुहोस्, सुरुको यहाँदेखि सुरु भयो, लास्टको यहाँसम्म सुरु भयो। फेरि एकचोटि फेरि गरौँ, हेर्नुहोस् है, फेरि ख्याल गर्नुहोस्, सुरुको फ्रेम चाहिँ यस्तो छ, केटीहरू डान्स गर्न स्टार्ट छ, लास्टको फ्रेम चाहिँ केटीहरू डान्स गरिसकेको छ। अब यसलाई मैले यसरी ड्र्याग गरेँ भने हेर्नुहोस् है, मैले यसरी प्रेस गरेर ड्र्याग गरेँ भने सुरुको फ्रेम र लास्टको फ्रेम देखाएको छ हैन। अब सुरुको फ्रेमसँगै हाम्रो लास्ट फ्रेम पनि चेन्ज हुन्छ, हेर्नुहोस् है। ल सुरुकोमा केटीहरू यसरी डान्स स्टेप गरेको र केटीहरू डान्स गर्दै गरेको स्टेपसम्म छोड्यो भने अब हेर्नुहोस् सुरुको कहाँ आउँछ कि केटीहरू डान्स गर्दै गरेको स्टेजमा आयो र यहाँ चाहिँ केटीहरू नाच्दै गरेको स्टेपसम्म हामीले चाहिँ आयो। यसले चाहिँ हामीलाई सुरुको कति राख्ने र लास्टको फ्रेम कति राख्ने हैन, कहाँसम्म राख्ने भनेर यो चाहिँ हाम्रो स्लिप टुलले हामीलाई सहयोग गर्छ। साथीहरू बुझ्नुभएको छ? बुझ्नुभएको छैन भने फेरि रिपिट गरेर भिडियो हेर्नुहोस्। सुरु सुरुमा अलिकति कन्फ्युजन जस्तो लाग्छ, सबै टुलहरू सेम सेम हो जस्तो लाग्छ, तर थोरै फरक छन् हैन। र अब फेरि हामी अर्को टुलमा जाउँ, यो पेन टुल हैन। पेन टुलको काम के हो भन्दा तपाईँहरूले कुनै केही कुराहरू बनाउन चाहनुहुन्छ, जस्तो यो स्क्रिन भयो, यसमा मैले यहाँ बनाउन चाहन्छु, यसरी बनाउन तपाईँहरू चाहनुहुन्छ भने यो बनाउन सक्नुहुन्छ। यसको लागि छुट्टै यहाँ एउटा नयाँ फाइल बन्छ यसरी। यसलाई तपाईँले यहाँ माथि पनि राख्न सक्नुहुन्छ। यहाँ इफेक्ट कन्ट्रोलमा गएर यसको चाहिँ तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ यसरी, हैन। अब यसको साइज फेरि चेन्ज गर्नलाई तपाईँ यहीँ गएर यसरी चेन्ज गर्न पनि सक्नुहुन्छ। जस्तो यो केमा काम लाग्छ भन्दा साथीहरू, जस्तै नेम लेख्नको लागि, हैन, कसैको यो फुटेजमा नेम लेखियो, हैन, नेम लेखेर बनाउन छ भने नेमको पछाडि बार बनाउनु छ भने यहाँ यसरी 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 गरेर तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ नाम लेख्न सक्नुहुन्छ, हैन। कलर चेन्ज गर्नु त यहाँ छ, हैन। यसरी हामीले पेन टुल युज गर्न सक्छौँ। अर्को रहेको छ ह्यान्ड टुल, जसको चाहिँ सर्टकट की एच हो, हैन। ह्यान्ड टुल भनेको जस्तै तपाईँले यो अब यहाँ यसलाई यसरी पनि सार्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ तल एउटा बार छ, यो बारलाई यसरी पनि सार्न सक्नुहुन्छ। अब ह्यान्ड टुल गर्नको लागि डाइरेक्ट एच प्रेस गरेर डाइरेक्ट यसरी आफ्नो टाइम लाइनलाई सार्न पनि सक्नुहुन्छ। यसको काम यति हो। यसपछि यसको सब टुलको रूपमा रहेको छ जुम टुल, हैन। जुम टुलको सर्टकट की जेड रहेको छ। ओके, मैले चाहिँ जेड प्रेस गरेँ। जुम टुल भनेको यसरी जुम गर्ने, जुम गर्ने। अब यसलाई तपाईँले अल्टसँग प्रेस गर्नुभयो भने यो चाहिँ जुम आउट हुन्छ। यसरी जुम इन गर्नको लागि डाइरेक्ट जेड गरेर यसरी जुम गर्ने यो फुटेजलाई। अब अल्टसँग गर्नुभयो भने जुम इन हुन्छ। त्यसपछि हाम्रो अर्को टुल रहेको छ टी। डाइरेक्ट टी पनि प्रेस गर्न सक्नुहुन्छ। हाम्रो टी टुल सिलेक्सन भयो। टेक्स्ट चाहिँ हामीले यहाँ यसरी लेख्न सक्छौँ। यहाँ प्रेस गर्ने, तपाईँले टाइप गर्न सक्नुहुन्छ, टाइप, हैन। यसरी टेक्स्ट चाहिँ तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। यसको यहाँ छुट्टै फाइल बन्छ, यसलाई तपाईँले यसरी यताउता सार्न पनि सक्नुहुन्छ। अब यसको कलर चेन्ज गर्नको लागि अघि जस्तै इफेक्ट कन्ट्रोलमा जानुहोस्, त्यसपछि यहाँ फिलमा जानुहोस्, त्यसपछि ब्ल्याक हाल्न सक्नुहुन्छ, हैन, अथवा तपाईँले रेड हाल्न सक्नुहुन्छ। अब यसैलाई तपाईँले स्ट्रोक दिन चाहनुहुन्छ भने यहाँ क्लिक गर्न सक्नुहुन्छ। यो 1 छ, यसलाई बढाउन सक्नुहुन्छ यसरी, हैन। स्ट्रोक दिन चाहनुहुन्न, तपाईँले स्याडो दिन चाहनुहुन्छ भने यहाँ यसमा टिक गर्नुहोस्, यो स्याडो ब्ल्याक सिलेक्सन गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो यसरी बढाउँदै गएपछि यी तपाईँको स्याडो आयो। थोरै जुम गरेर तपाईँलाई देखाइदिन्छु, तपाईँले देख्न सक्नुहुन्छ यो स्याडो यसरी स्याडो आयो। तपाईँले यसरी कन्ट्रोल गर्न सक्नुहुन्छ यसरी। साथीहरू बुझ्नुभयो? यहाँसम्म आशा छ तपाईँहरूले बुझ्नुभएको छ। यदि बुझ्नुहुन्न भने भिडियो फेरि रिपिट गरेर हेर्नुहोला र मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। र केही सर्टकट कीहरू पनि छन्, त्यो पनि म तपाईँलाई जानकारी दिइराखौँ। जस्तो हामीले यो टुलमा गएर, मुभ टुलमा गएर डाइरेक्ट यसलाई यसरी यता ड्र्याग गरेर कट पनि गर्न सक्छौँ, हैन। यसरी कट गर्न पनि सक्छौँ मुभ टुलमा गएर, हैन। जस्तै फेरि अर्को जस्तै यो टुलमा गएर, हाम्रो यो रिपल एडिट टुलमा गएर तपाईँले डाइरेक्ट कन्ट्रोलसित गर्नुभयो भने पनि माथिकै हाम्रो टुल युज हुन्छ, हैन। यसरी बुझ्नुभयो? ओके साथीहरू, तपाईँलाई आजको क्लास कस्तो लाग्यो? कुनै सुझाव सल्लाह भए पक्कै पनि मलाई दिन सक्नुहुन्छ। म तपाईँहरूलाई अर्को क्लासमा अझ केही नयाँ कुराहरू लिएर आउनेछु। त्यति जेलसम्मको लागि यदि मेरो भिडियो मनपर्छ भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ र यस्तै यस्तै ट्युटोरियलहरू तपाईँले हेर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर यो बेल आइकनमा अलमा तपाईँले यसरी सिलेक्सन गर्नुभयो भने मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईँहरूलाई जान्छ र तपाईँले मेरो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। Okay, thank you.